प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका अनुसार नेपालका सहरी क्षेत्रमा बिक्री वितरणका लागि राखिएका अधिकांश सागसब्जी विषादीयुक्त छन्, किनकि नेपालमा खपत भइरहेको विषादी मध्ये 15% मात्र बाली नालीमा प्रयोग हुँदै आएको छ। बाँकी सबै सागसब्जी र फलफूलमा खपत हुन्छ। केन्द्रको तथ्याङ्क अनुसार नेपालमा गत वर्ष 632 टन विषादी आयात भएको छ। यो विषादीको 85% हिस्सा सागसब्जी र फलफूलमा मात्र प्रयोग हुने गरेको छ। यस अर्थमा उपभोक्ता, भान्सा र मानव शरीर विषादीयुक्त बन्दै गएका छन्, जसको असर तत्काल सामान्य रूपमा देखिए पनि कालान्तरमा त्यसले भयावह रोगको रूप लिने चिकित्सकहरू बताउँछन्। उनीहरूका अनुसार विषादीयुक्त फलफूल तथा सागसब्जीको सेवनले झाडा पखाला लाग्ने, मूर्छा पर्ने, बान्ता हुने जस्ता समस्या तत्कालै देखा पर्दछन्। विषादीयुक्त खानेकुराको उपभोग दीर्घकालमा क्यान्सरको रूपमा समेत देखा पर्ने चिकित्सकहरूको चेतावनी छ। उत्पादन बढाउने नाममा किसानहरूले मनलाग्दी तवरले गरिरहेको विषादीको प्रयोग नियन्त्रण बाहिर पुग्न लागेकोमा सरोकारवालाहरू चिन्तित छन्। किसानहरूमा जनचेतना जगाउन सके अनियन्त्रित तवरले भइरहेको विषादीको प्रयोग रोकिनेमा विषादी व्यवस्थापन केन्द्र विश्वस्त छ।
हामी कहाँ समस्या भनेको विषादीको चाहिँ दुरुपयोग चाहिँ बढी भयो कि किसानहरूले आफूले विषादी प्रयोग गर्दाखेरि सुरक्षित पहिरनहरूको प्रयोग नगरिदिने, अनि विषादी प्रयोग गरिसकेपछि त्यसको पर्खिनुपर्ने समयको ख्याल नगरिदिने हैन। अनि विषादी प्रयोग गरिसकेपछि जुन भाँडाहरू हुन्छ नि, बोतलहरू, प्याकेटहरू, त्यो जहाँ तहीँ पानीका स्रोतको नजिकै पनि फालिदिने, यस्ता खालका समस्याहरूले गर्दाखेरि बढी अलि हेवानिग्राही भएको हामी पाउँछौँ। तर यस्ता कुराहरूलाई चाहिँ अब हामीले किसानहरू समक्ष जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर यसलाई चाहिँ क्रमिक रूपमा हामीले सुधार गर्दै लिएर जाने हाम्रो कार्यक्रममा हामीले राखेका पनि छौँ र हाम्रो कार्यक्रमहरू त्यसतर्फ लक्षित पनि छन्।
उत्पादन बढाउने नाममा पछिल्लो समय सागसब्जी तथा फलफूलका बिरुवा रोपेदेखि फल नपाकेसम्म विषादी प्रयोग बढ्दै गएको छ। यसमा पनि सागपात, टमाटर, गाजर, काउली जस्ता सागसब्जीमा विषादीको प्रयोग सबैभन्दा बढी छ। जीवनाशक विषादी ऐन 2048 र नियमावली 2050मा विषादीको अवशेषबारे कुनै पनि कुरा उल्लेख छैन, जसका कारण कृषि उपजमा कृषकले जति पनि विषादी हाल्दै आएका छन्, अर्कातर्फ अधिक विषादी प्रयोगकर्तालाई के गर्ने भन्ने स्पष्ट व्यवस्था नहुँदा पनि नियामक निकाय अलमलमा छ। यद्यपि विषादीयुक्त तथा दूषित खाद्यान्नको हकमा 50,000 जरिवाना तथा 5 वर्ष जेल सजाय र दुवै हुन सक्ने खाद्यान्न ऐनमा उल्लेख भए बमोजिमको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले मुद्दा प्रक्रिया अघि बढाउँदै आएको छ। यही प्रावधानलाई टेकेर गत वर्ष दूषित खाद्यान्न अन्तर्गत 148वटा मुद्दा दायर गरिएको थियो। चालु आर्थिक वर्षमा पनि 8 जना खाद्य व्यवसायी विरुद्ध मुद्दा दर्ता भएको विभागले जनाएको छ।
दूषित खाद्य पदार्थको दण्ड सजाय खाद्य ऐनले व्यवस्था गरेको छ। दूषित खाद्य वस्तुहरू यदि कुनैले बिक्री वितरण गरेको छ भने अथवा उत्पादन गरेको छ भने तिनीहरूलाई 50,000सम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुईटै, त्यो खालको चाहिँ हाम्रो अहिले खाद्य ऐनमा दण्ड सजायको व्यवस्था छ। लास्ट इयर हामीले 148वटा मुद्दा दायर गरेका थियौँ होइन। अब यो लास्ट चौमासिकमा हामीले जुन कार्तिकसम्ममा 8वटा खाद्य व्यवसायहरूलाई मुद्दा दायर गरेका थियौँ। अब सायद अब यो दोस्रो चौमासिकसम्म पनि आउँछ। अब त्यो त रेगुलर हाम्रो कामै त्यही हो।
तर विषादी सम्बन्धी स्पष्ट व्यवस्था कानुनी रूपमा नहुँदा प्रयोगशालाबाट विषादीको मापन गर्दा विषादी लेभल 45% भन्दा बढी पाइए तत्कालै त्यस्ता सागसब्जी र फलफूल नष्ट गरिँदै आएको छ। तर बजारका सबै सागसब्जी र फलफूल परीक्षणयुक्त नहुँदा उपभोक्ताको स्वास्थ्य भने जोखिममा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता लम्साल, काठमाडौँ।